नमस्कार। सप्तकोशी एफएमको नियमित प्रस्तुति उहिलेका कुराको एउटा विशेष श्रृङ्खला सहित म सुबिद गुरागाई उपस्थित भएको छु। उहिलेका कुरा तपाईँ 90 मेगा हर्जमा पूर्वाञ्चलको सेरोफेरो तथा skonline.com.np र हाम्रो पात्रो मोबाइल एप्समा संसारभर प्रत्येक हप्ता सोमबार साँझ 6:30 बजे सुन्दै आउनुभएको छ। अग्रज पुस्ताका अनुभवहरू सुन्ने सुनाउने सिलसिलामा आज म 73 वर्षीय चर्चित कवयित्री कुन्ता शर्मा दिदीसँग तेस्रो विशेष बसाइमा रहेर अन्तरङ्ग कुराकानी गरिरहेको छु। उहाँको जीवनका विविध अनुभवहरूबारे थप जिज्ञासाहरू राख्नुभन्दा पहिले म उहाँलाई आजको विशेष बसाइमा स्वागत गर्छु। दिदी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार भाइ, आरामै छु भाइ।
योभन्दा अघिको बसाइमा तपाईँले हामीलाई बुबा मनोहरी शर्माले जीवन निर्वाहका क्रममा गर्नुभएको सङ्घर्षको कथा साथसाथै आफू सङ्कल्प पत्रिका निकाल्न काठमाडौँ जाँदा कवि मेघराज मन्जुलसँग भेट भएको, मन्जुलले आफूलाई मन पराएर 3वटा चिठी लेखेको तर आफूले चाहिँ त्यतातिर ध्यानै नदिएको प्रसङ्ग सुनाउनु भयो। कुराकानीको करिब अन्त्यतिर चिठीको जवाफ नदिएपछि मन्जुल आफूलाई पछ्याउँदै काठमाडौँबाट धरान आइपुगेको कुरा सम्झिँदै हुनुहुन्थ्यो।
हजुर हजुर,
आजको कुराकानीको आरम्भ त्यही प्रसङ्गबाट गरौँ। तपाईँले मन्जुललाई घरमा माथि नै आउनुभन्दा नमानेपछि के भयो?
आउनुहोस् माथि भने मैले, आइरहेछ उसलाई के हो त है बोलाउँदा, आउनुहोस् भने, होइन तपाईँ नै आउनुहोस् यहाँ तल भन। अन्त अब आएन, त्यो बिल्डिङमा चढ्ने आँटै आएन होला। आमा पनि यत्रो यत्रो आँखा फुकालेर हेर्नु भएको थियो, को आयो को केटा हो भनेर। अनि को हो भन, त्यो चिनेको मान्छे हो भने मैले। अनि त्यसपछि म तल ओर्लेँ, ठ्याप्प गल्लीमा त त्यो नि के भन्छ भने, ल म त यहाँ डोरी बोकेर आएको छु, मसँग बिहा नहुने यहीँ झुन्डेर मर्छु भन्छ। हेर्नुहोस् है, अनुहार यस्तो कस्तो कस्तो छ, म यहीँ झुन्डेर मर्छु, तपाईँ बिना म बाँच्नै सक्दिनँ, अन्त गएर मर्नुभन्दा यहीँ तपाईँको मर्छु। अब हेर्नु है, म त कस्तो भयो त नि, डर लाग्यो है, बा झुन्डेर मर्ने हो कि हामी त इज्जतमा बसेको मान्छे, साला यो बौलाले त मलाई 10 रुपियाँ बिक्ने रन्डी भनेर मेरो मूल्य 10 रुपियाँ राख्यो, यो बौला पागल भएर बसेको छ नि त त्यो 10 रुपियाँ बिक्ने रन्डी, मेरो मूल्य 10 रुपियाँ अरे हेर्नुहोस्।
यो विषयमा पछि कुरा गरौँला। अहिले चाहिँ तपाईँलाई मन्जुलले डोरी देखाएको कुरा गरौँ। त्यही डोरीले झुन्डेर मर्छु भने?
मर्छु भन्यो। अब मलाई त डर लाग्यो, अब यहाँ झुन्डेर मर्छ, यहाँ भरे 300-400 मान्छे भेला हुन्छन्, पुलिस आउँछ, बाउको पनि बेइज्जत मेरो पनि बेइज्जत भनेपछि अनि त्यहाँबाट मैले चाहिँ ल हुन्छ नि त भने, मैले हुन्छ नि त भने, के जात पनि थाहा छैन, बाहुन भन्छ। यसो हेर्दा त कालो कालो दमाई घामी जस्तो छ, पछि त कसले कामी पनि भन्यो उसलाई है। बाफ्रे, सातो उड्यो नि, कामी हो भने त के गर्नु।
सातो उठ्यो तपाईँको।
अनि त्यसपछि त्यहाँबाट त्यसरी उसको र मेरो चाहिँ
बिहे चाहिँ अब कसरी भयो त? बिहे चाहिँ
अब बिहे चाहिँ त अब त्यो एक वर्षसम्म त बुवा खस्नु भएको, बिहा गर्नै मिलेन नि त।
मिलेन, फाइनल चाहिँ भयो।
अनि फाइनल भयो। अनि उसले त्यतिखेर मलाई त्यहाँबाट लिएर हिँड्यो त्यत्तिकै बिहान स्या, अनि गएर कमान बस्न थाल्यो।
ए
कोठा त बेग्लै बेग्लै छ नि, तर त्यस्तो त्यो चाहिँ ए आमालाई होइन माथि गयो नि, अनि माथि गयो।
आमाले के भन्नु भएन? ती तल ओर्लेकै ओर्लेकै त्यहीँबाट हिँड्नुभयो कि घर जानु गयो?
अनि आमासँग नि के कुरा गर, म बाहुन हो, यस्तो हो, मेरो थर नेपाल हो, यहाँ हो त्यहाँ हो भन्नु हो, यता गर त्यता गर, एकदम म त यहाँ उनको लागि डेन्जर छ, यहाँ अपहरण गर्न आँटेका छन् मान्छेहरूले भन्छ के भन्छ, मलाई पनि आमालाई पनि है
अपहरण गर्न आँटेको छ, त्यसैले हामीले त यहाँ बस्नै हुँदैन, राजनीति यस्तो छ।
बस्नै हुँदैन, राजनीति यस्तो छ, मान्छेहरूले अपहरण गर्न आँटेको छन् यिनलाई भनेर अब आमा पनि डराउनु भयो, है छोरीलाई त अपहरण गरेर लगिदिने हुन् कि भन्ने हो, पढे लेखेको होइन, आफ्नो गार्जेन दह्रो छैन, भाइ लाटो न सोझो छ। अनि म गएँ, खाँदा खाँदैको जागिर छोडेर गएँ। हेर्नुहोस् है, पहिलो दिन काठमाडौँ गएँ।
पहिलो दिन चाहिँ कहाँ जानुभयो त? पहिलो दिनै हिँडिहाल्नु गाडी
अब होइन त्यो दिन त त्यहीँ बस्यो नि बासमेरेमा।
तपाईँको घरमा?
अनि भोलिपल्ट गयौँ। उता न जागिर छोड्नु न के गर्नु न जागिरमा खबर गर्नु, त्यतिकै उसले त मलाई त त्यो दन्तकालीमा लगेको बोका जस्तै डोर्याएर लिएर हिँडेको।
भोलिपल्ट बिहान बेलुका त्यही एउटा आत्महत्या गर्छु भनेको रूपले
आत्महत्या गर्छुको भरले किडन्याप हुन्छ, बलात्कार गर्छन् भनो के भनो के भनो, तुलेले पनि अलि सिकाएर पठायो होला।
सब चिज
त्यसपछि त ओहो, अनि अब त म त्यस्तो हिम्मतिलो मान्छे, हिम्मत कता गयो मेरो, के भयो है। अनि त्यसपछि म गएँ, गलेँ सबै त्यति नै गलेँ।
हातखुट्टा गले त्यति नै कुराले।
अब 90 रुपियाँ कमाउँछ महिनाको, अब उसले लिएर गयो।
अनि काठमाडौँ लिएर गयो फेरि त्यही मातृभूमि प्रेसको छेउमा
अनि अर्कै ठाउँ डेरा भयो बागबजारमा, केही छैन डेरामा, केही छैन, एउटा गिलास।
बागबजारमा। त्यतिखेरसम्म तिनीहरू चाहिँ अनि राजनीतिकमा लागिसकेको,
त्यो चाहिँ राजनीतिमा लागेको थिएन, पछि पछि त्यतिखेर राल्पै थियो।
राल्पा आन्दोलन चाहिँ चलिरहेकै थियो।
पछि मसँग सल्लाह गऱ्यो, म काङ्ग्रेसतिर जाउँ कि कम्युनिस्टतिर जाउँ कि, मलाई दुईजनाले बोलाएको छ, कता जाउँ भनेर, तपाईँलाई जता इच्छा लाग्छ उतै जानुहोस्, अब मलाई त अलिकति वामपन्थी विचारै मनपर्छ, तपाईँको स्कोप जहाँ छ त्यहीँ जानुहोस् भने क्या मैले। त्यति साह्रो धेरै विचारले मलाई पनि पक्रेको थिएन है। त्यसो भनेपछि अनि ऊ चाहिँ अब तुलाराम कामीहरूको छेउछाउ परेर उतातिरै गयो, यता लेफ्टतिर गयो।
लेफ्टतिर।
अनि त्यत्तिकै गयो। अनि अब म त्यहाँ गइसकेपछि चाहिँ अनि अब ऊ त्यहाँ लगेर मलाई राखेको छ र पनि उसलाई सुरक्षा महसुस हुँदैन। अब बिहा हुन त अझै मेरो बाँकी छ निकै, पुसमा खस्नुभएको बुवा है, अब अर्कोचोटि चाहिँ उता मङ्सिरमा
बिहे भएको छैन तर उता तपाईँहरूको जुन लिभिङ टुगेदर सुरु भयो।
अब हाम्रो सम्बन्ध लिभिङ टुगेदर अहिले त्यो उता युरोपमा जस्तै लिभिङ टुगेदर भयो, देखाउने कोठा बेग्लै छ तर टुगेदर भयो। अनि त्यसो भइसकेपछि चाहिँ अनि अब त्यो फेरि त सेक्समा पनि एकदम कमजोर मान्छे थियो, असाध्यै कफल्ला है। अनि त्यसो गरेपछि चाहिँ अब म चाहिँ त्यस्तो
मन परेन, भरङ्ग उत्पन्न भयो।
उद्विग्न हुन थालेँ म। अब फेरि अब त्यसरी अब मान्छे फेर्ने बानी पनि होइन आफ्नो, नभए फुत्त हिँडिदिन्थेँ नि त म पनि।
हो
अनि त्यसो गरेर त्यत्तिकै बसियो। अनि महिनै पछि चाहिँ बच्चा पेटमा बसेन भनेर यसरी बस्छ टाउकोमा हात लाएर। म चाहिँ अब नहोस्, बिहा गर्नुभन्दा अगाडि किन नानी पाउनु, अब व्यवहारिस भन्छन् कि बतासे भन्छन् के भन्छन्, त्यो राम्रो होइन भन्छु म, उसलाई सम्झाउँछु यस्तो राम्रो होइन भन्छु।
भन्ने तपाईँको मनमा
अब ऊ चाहिँ अब त्यो हिँडिहाल्छ जस्तो लाग्छ क्या, त्यो असन्तुलित मान्छे नि त।
हो।
अनि त्यसो गरेर अनि ठ्याक्क हुन पनि फर्मल बिहा पनि गर्यो। अनि जेठो छोरा पेटमा पनि बस्यो।
सँगै बस्न थाल्यो। कति महिनापछि बिहे गर्नुभयो?
कार्तिक मङ्सिर पुस माघ 4-5 महिनापछि।
4-5 महिना। तपाईँको उमेर त्यो बेलामा कति थियो?
म 26 वर्ष।
मन्जुल सँगसँगै
ऊ पनि त्यस्तै हो, ऊ पनि 3 सालको, म 3 साल।
यिनीहरू चाहिँ अब भूमिगत राजनीतिमा थिए। अब उसको भाइ त प्रदीप नेपाल त अनि सञ्जय थापा भनेर किताब
थिएन त्यो हेबरे त्यतिखेर सञ्जय थापा पनि भूमिगत भइसकेको थिएनन्, पछि भएको, पछि 31 सालतिर मेरै माइतीबाट पकडा पर्यो।
पछि त्यतिखेर चिन्नुभयो तपाईँले, अनि तपाईँलाई चिनायो।
चिनायो।
बिहेमा बिहे चाहिँ कस्तो जन्ती आएर झ्याइँ बाजा बजा?
अनि होइन, उसले त बिहा नगरी बस्नु भन्यो कि, अनि मैले मानिनँ, किन बिहा नगरी बस्नु, मसँग पैसा छैन बिहा गर्ने भन्नु, मसँग छ नि त। फेरि अब मेरो बिहा गर्नु भनेर मेरो त सम्भ्रान्त परिवारहरूमा बिहाको कुरा भइरहेको थियो, अञ्जलीको काकासँग कुरा भइरहेको थियो, एउटा अर्को थियो होइन। अनि हाम्रो त अब आमा छोरी नै गृहस्थी चलाउने, 20 तोला सुन, 200-300 तोला चाँदी, 26,000 रुपियाँ राखेको थियो बिहा गर्न। त्यसले त त्यतिखेरको लखपतिकै बिहा हुन्थ्यो नि त, 10,000 फर्निचर आइहाल्थ्यो, पाउनु त्यस्तो खास लाग्दैन थियो, 20 तोला सुन छँदै थियो।
हो।
बेला बेलै सम्धि ढोगेर
जेसन तपाईँले आफै बिहेको त्यहाँ एरेन्ज गर्ने वातावरण बनाउनु भयो।
अब उसले बिहा गर्न चाहिँ उसले मानेन, पैसा छैन भन, मैले भने मसँग छ नि त, के भयो त भने। अनि त्यसो कसैलाई यसले बोलाएन, फ्यामिलीलाई बोलाएन, उसको दाजुलाई, बाउलाई, भाइलाई, पोखरे भोजपुर
अनि यिनीहरू भोजपुरबाट आए मान्छे, यिनीहरू घर त भोजपुरतिर होइन? कुन ठाउँमा यिनीहरू घर? कुन गाउँ? भोजपुर पोखरा। कोही बोलाएनन्।
कसैलाई बोलाएन उसले।
को थियो त जन्तीतिर चाहिँ?
त्यो टिआर विश्वकर्मा अनि रायन होइन, यस्तै तिनीहरू साथीभाइ 40-50 जना थिए। त्यसपछि एउटा बाहुन खोजियो, अन्त तुलाराम विश्वकर्मा गोहेश्वरीमा काठमाडौँमा बिहा भयो।
के मन्दिरमा कि घरमै भयो? काठमाडौँमा बिहे गरेको?
अनि म त्यहाँ बसेको बसै भएँ नि त, आइन नि, अहिले जागिर पनि फुस्कियो, जागिर पनि फुस्किएको।
ए धरानमा होइन? आमालाई बोलाउनु तपाईँले?
अनि आमा बिहामा आउनुभयो, कन्यादानहरू गर्नुभयो। अनि उसलाई मैले 1250को सुट किन्ने, मलाई 135 रुपियाँको सामु साटनको साडी किने आफूलाई चाहिँ। अनि त्यो तुलाराम विश्वकर्माले के भन्यो भने, मन्जुल 10 रुपियाँको चाहिँ तिमीलाई बरु छैन भने म दिन्छु, 10 रुपियाँको सिन्दुर पोते चाहिँ तिमी किन। कति सामान थियो हेर्नु न, सबै चाहिँ मैले खर्च गर्ने, 10 रुपियाँ चाहिँ किन त्यसले गर्नुपर्ने, सान देखाएको नि गुन्डा रहेछ नि त।
सिन्दुर चाहिँ आफ्नो सान देखाएको।
पछि यहाँ छोरो निस्क्यो त्यसको अर्कोतिरबाट लडेर अंश लियो, डिएनए टेस्ट गरेर गुन्डा पो रहेछ त्यो। पछि पञ्चे पनि भयो, 15वटा रोग लाएर मऱ्यो, त्यसलाई मेरै पाप लागेको। अनि त्यसपछि तपाईँको अनि 10 रुपियाँ पैसा तुलाराम विश्वकर्माले दियो कि के गर्यो कि 4 रुपियाँ लुङको 2 लुङ पोते, 2 रुपियाँबाट एकवटा सिन्दुर किन्यो। पछि मैले 10 रुपियाँ बिक्ने रन्डी भनेर किन भन्यो यसले भन्दा, त्यसले त मलाई 10 रुपियाँ मात्रै खर्च गरेर छ नि त, 10 रुपियाँ पाएछ नि त त्यसले मलाई।
त्यही भयो।
अनि अब अहिले मेरो यहाँ धरानको जग्गा, यो खेत, टङ्कीमा मेरो 3.25 बिघा खेत छ, त्यो सबै अब मैले त्यही बिहा गर्ने पैसाले 2000 मैले बिहा गरिहालेँ। काठमाडौँमा कति घडेरी खोजियो पाइएन, उसैले धरान जाउँ भन्यो। बम देवानले चाहिँ एउटा गुहे लोटा पनि आफ्नो जोडिन्छ, जाउँ दाइ भन्नुभयो, जाउँ कुन त भन्यो, अनि जाउँ त जाउँ भने मैले। त्यसपछि यहाँ 36 सालमा पञ्चायतले जितेपछि त्यसको मुटुमा ढ्याङ्ग्रो ठोक्यो, महाको कवाड डर छेरुवा, पुलिस देखेपछि थर र र काम थियो, धरान बस्नै सकेन। अब मलाई हिँड हिँड भन्छ, बेच सबै हिँड भन्छ, त्यसले आज किन भन्दा किन्नु म, त्यसले बेच भन्दा बेच्नु, दुधवटा छोराछोरी छन्, ऊ त डरले भाग्यो। गोविन्द विकलसँग मैले जमिन किनेँ, किन्दाखेरि उसले त्यो चाहिँ फकाइरहेको थियो कि मेरो नाममा राखिदिनु भनेर, अनि मेरो पैसा सुन सबै उसैले राखेको थियो, मेरै दराजमा उसको चाबी ल्याएर राखेको थियो। अनि ऊ भागेर उहाँ कलकत्ता गयो, यता जन्म सङ्ग्रहले जितेपछि त्यो मलाई चाहिँ फाइदा भएछ क्या। अनि ऊ नभएको बेला मैले एकजना वकिललाई सोधेँ, मान्छे नभएको बेला राख्नुहुन्छ हुँदैन भन्दा सबै कुरा भने मैले, मन्जुलको नाममा राख्ने भने, ए त्यो कसको सम्पत्ति, तपाईँको कि मन्जुलको भनेर, मेरो नि, मन्जुलको त के छ र भने। अनि ल हामी चाहिँ आफू कमाएर स्वास्नीको नाममा राख्छौँ, तपाईँ चाहिँ लोग्नेको नाममा राख्नु, मैले उल्टो सुने आज भने।
भन्यो उसले।
अब अन्य यो हाम्रो केशव वाग्लेको दाजु, ऊ पनि वकिलै हो, अन्यथा नलिनु होला, तपाईँहरू श्रीमान श्रीमतीको बिचको कुरा हो।
कुन वकिलले? अँ
अब पुण्यप्रसाद आचार्यको कति सम्पत्ति सरकारले खाइदियो, तपाईँहरू पनि खाला, मन्जुल राजनीति गर्ने मान्छे भन है।
अँ
अन्त मेरो नि आँखा खोल्यो।
अँ
अनि त्यसपछि अनि मैले मेरो नाममा पास गरेँ। अनि मेरै दराज, मेरै सुन, मेरै पैसा, त्यो अलिअलि यसो अल्जाको चाबी फुटाउनु पर्ने नि होइन, दराजको यसो त्यो हुक यसो खोल्नु पर्ने है।
भइहाल्छ।
अनि मैले लगेर बेचेर जग्गा किनेको नि त विकलको मैले। अनि ऊ आउँदाखेरि आयो, ऊ आउँदा चाहिँ म पख्न नि मिलेन तिनीहरूलाई, उनीहरूले अन्त जग्गा भेटिहाले।
पछि यिनीहरू आए। अँ अँ
त्यसै दिउँ भने 40,000 रुपियाँ कसले दिने त्यो जमानाको।
अँ
त्यसपछि अनि मैले चाहिँ जग्गा आफ्नो नाममा पास गरेँ। अनि मैले आउनु बित्तिकै सुनाएँ, मैले जग्गा यसो उनीहरूलाई पैसाको हतार भयो भनेपछि ते भन्यो।
यस्तो यस्तो भयो।
त्यहाँबाट एकदम मुख पनि तमतमाइदियो भएर रिसाएर एकदम है, मलाई थाहा थियो तैँले यस्तै गर्छ भनेर थाहा थियो, मेरो दराज फोडिस् भनेर।
रिसले त्यही गर्यो भनेर।
अनि त्यहाँबाट खोज्न थाल्यो। भर्सक चाहिँ अलिअलि फकायो, नमानेपछि मैले राजनीति छोड्नुहोस् न त भने, राजनीति छोड्नुहोस् ल, सबै सम्पत्ति तपाईँ लानुहोस्, राजनीति छोड्नुहोस्, म भूमिगत भएर जान्छु, दुईवटा छोरा स्याहार्नुहोस्, बस्नुहोस्, अर्को बिहा गरेर गर्नुहोस्, सबै सम्पत्ति लानुहोस् मेरो भनेपछि ल हुन्छ राजनीति छोड्छु भन्नु, ल स्टेटमेन्ट दिनुहोस् भने क्या मैले, ल भोलि नै स्टेटमेन्ट दिनुहोस्, कुन कुन जग्गा पास गर्नुपर्ने भन्नुहोस्, म गरिदिइहाल्छु भने क्या मैले।
अँ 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 अँ
अनि त्यसो भनेपछि ए तैँले मलाई चाहिँ यता न उताको पार्न आँटिस् हो, अनि म राजनीति पनि छोड्छु, त जग्गा पनि दिन्नस्, अनि मेरो हैसियत के भयो भनेर राति गीत लेख्यो एउटा, बरु मेरो छाती छेड्ला जनता रोप्ने भालाले, तर तिमी किन्न सक्दैनौ छानाको छालाले।
कुन गीत? अँ छ आनाको छालाले।
छानाको छाला भनेको घडेरी चाहिँ आधा आधा बाँड्ने कुरा भएको थियो क्या, आधा आधा बाँड्ने, अब त्यसले चाहिँ मिलाउनलाई छानाको छाला भनेको।
अँ अँ अँ
त्यहाँबाट अनि निउ खोज्न थाल्यो है मसँग, के भन्न थाल्यो भने तैँले त पहिले गइस् भने छोराहरूले नपाउने गरी राखे, दाइजो व्यवहार आएछ है, मैले दाइजो व्यवहार आएछ, तर अब मलाई केही म मऱ्यो अरे भन्दा फेरि उसैलाई जान्थ्यो नि त, मन्जुरलाई जान्थ्यो नि त सम्पत्ति त, छोराहरूले नपाउने गरी राखेछस् त पहिले गइस् भने।
अँ अँ उम्,
अनि म त सहेँ सहेँ कि, अनि यस्तो रिस उठ्यो नि मैले, तपाईँ केही नभएको मान्छे, सडकको मान्छे, तपाईँ मान्छे चाहिँ बोल्न पनि डराउने, टेलिफोन उठाउन पनि डराउने, तपाईँ चाहिँ एउटा बिहा गर्ने पैसा नभएको मान्छे, तपाईँ जस्तो मान्छेलाई मैले आइए पास मान्छे 90 रुपियाँ जाहेर खानेलाई बिहा गरेर डिप्लोमा बिए बिएड गराएर मेरो पढाइ रोकेर तपाईँलाई बिए बिएड गराएर माविको टिचर बनाएर समाजमा यसो हेर्न हुने बनाएपछि म अर्कोसँग पहिरो जाउँला त।
उम्, उम्, उम्,
त्यतिखेरै मलाई त मागिरहेको थियो त उस्तै उस्तै मान्छेले, धनी धनीका छोराले पढे लेखाले मागेको थिएँ।
अँ
तपाईँलाई त्यस्तो लाग्छ भने ठिक छ, तपाईँ पोइ भए मेरो सम्पत्ति खाने तपाईँले हो, तपाईँ पोइ नभएर अर्को जो पोइ हुन्छ उसैले खान्छ, के ठुलो कुरा हो त।
भन्नुभयो।
तपाईँले कमाएको त होइन दुःख गरेर, तपाईँको पैतृक पनि होइन, बाबुबाजेले कमाएको पनि होइन, तपाईँले के भयो त्यो सम्पत्तिको टेन्सन?
अँ अँ
मैले पनि मुन्द्रा मान्द्रा झुन्ड्याएको त अस्ति सक्थेँ त, म लाउनु त मलाई पनि मन लाग्थ्यो होला त, तपाईँलाई मात्रै लाउनु मन लाग्छ राम्रो, मलाई लाग्दैन।
अँ
तपाईँलाई महिनैपछि लुगा फेर्नुपर्छ, मलाई चाहिँ वर्ष दिनमा पनि फेर्नु पर्दैन भनेपछि त्यहाँबाट बिस्तारै पञ्चायत दमन बढ्न थाल्यो।
अँ
डरले पार्टीवाला छ अब मेरो कम्प्लेन गर्यो के गर्यो, अनि मलाई खबरै नगरिकन धरान छोड्ने भएछ, स्थायी जागिर पनि छोड्ने भएछ। अनि त्यहाँबाट ऊ पर्सि हिँड्ने।
अँ
आज जस्तो एकजना अनिरा सहीको भाइले मलाई भन्नुभयो, धेरै भिनाजु जाँदै आउँछ, मलाई थाहा छैन भाइ भने मैले। अनि त्यसपछि उसले चाहिँ
त्यतिखेर तिनजना छोराछोरी भइसकेका थिए, भएका थिए।
दुईजना भएको थिए, जेठा कान्छा थिएन, त्यो पछि फेरि आउँदा जाँदा जन्मेको थियो कान्छो चाहिँ आयो, आइहाल्यो नि, त्यो डरले हिँडेको नि त, त्यसलाई कसले पत्याउँथ्यो त, म पो त दशा आएर त्योसँग भएँ त, कथाले मागेको होइन।
अर्को गर्भमा थियो। अँ ए ए यहाँ आउन चाहिँ आइराखेपछि चाहिँ। उम्, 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 उम्। कसाले मागो। अँ,
अनि अब तपाईँको त्यसपछि अनि गयो त्यो 9 महिना अगाडिदेखि चाहिँ रामेश दाई एक दिन 9 महिना अगाडि घर आउनुभयो।
अँ,
अनि घर आएर चाहिँ त्यो घरको लथालिङ्ग गरिबी हेर्नुहोस्, त्यो तताउँदा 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 रातो पारेको दुध, 2 वर्ष 3 वर्षको कालो मसिनोको चामल, दिनरात ढकने खिर हलुवा मालपुवा खाएर हुर्केको मान्छे म, त्यो पनि घिउको।
अँ,
म त्यस्तो मान्छेसँग अब परेँ हेर्नुहोस्।
उम्,
काठमाडौँमा गएर त्यो असनमा थुपारेको बगडा चामल त उसिनाएको, अनि म अब शाकाहारी मान्छे, मलाई मासु खुवायो, दाल they they खुवायो, अनि झुक्क्याएर मोमो खुवायो, हा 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 बहादुर ब्रे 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 महान क्रान्तिकारी भन्दै पहिला खसीको खुवायो, त्यसपछि त्यो मोमो लगेर राँगाको खुवायो, अनि कुखुरा खाने बेलामा राँगा त खाइसक्यौ भनौ, अनि सुँगुर खाने बेला चाहिँ अनि झगडा पर्यो, सुँगुर चाहिँ खाइनँ मैले, यहाँबाट जानै सकेन।
खानु पर्यो। अँ, अँ, ए अँ, गर्दै गर्दै। अँ, अँ,
अनि त्यसो भएर अनि तपाईँको दुःख गरेर त्योसँग बसेँ। अनि यता आएपछि पनि महिनैपछि लुगा फेर्ने, मिठो मिठो उही खाने, होटेल उही मार्ने, दुईवटा छोरा पाल्नु पर्यो मैले, एउटालाई जहिले सिलगढी लानुपर्ने।
उम्, उम्, उम्।
अनि एक दिन रामेश त्यहाँ बिरामी, अनि एक दिन रामेश त्यहाँ आउनुभयो, यसो हेर्नुभयो घरको हाल, मामाको थोत्रे घरमा गएर बसेको छु, काठको घर है।
के बिरामी भएर? उम्,
अनि त्यसपछि अनि ए कुन्ता तिमीलाई महिना कति पैसा दिन्छ? मन्जुले एक पैसा पनि दिनुहुन्न भने। है त्यस्तो त हुँदैन त, कसरी घर चल्छ त्यसरी भन्दा अँ दिनुहुन्न। मन लाग्यो भने एक केरा बोकेर आउनुहुन्छ कहिलेकाहीँ, मन लाग्यो भने हप्ता दिन 15 दिनमा एउटा माछा बोकेर आउनुहुन्छ, त्यति हो, अरू मलाई केही सहयोग छैन यहाँ रामेश दाइ भने। अनि कराउनु भयो रामेश दाइले, ए मन्जुल के गर्यो तिमीले यस्तो?
किन यिनीहरूको चाहिँ उहाँ भोजपुरमा छँदै थिएन र? थियो होला नि, छँदै नभएको।
छैन नि टट्टु नि केही छैन, एउटा सानो टुक्रो जग्गा थियो, त्यो बुवाले कान्छा भाइलाई दिनुभयो।
अहिले तपाईँ सप्तकोशी एफएम 90 मेगाहर्ज, skonline.com.np तथा हाम्रो पात्रो मोबाइल एप्समा उहिलेका कुरा सुन्दै हुनुहुन्छ र म सुबिद गुरागाई 73 वर्षीय चर्चित कवयित्री कुन्ता शर्मा दिदीसँग तेस्रो विशेष बसाइमा रहेर उहिलेको समयका अनुभवहरूबारे थाहा पाउने प्रयत्न गरिरहेको छु। कुराकानीको सिलसिलालाई अब म उहाँको साहित्यिक अनुभवसँग जोड्न चाहन्छु। दिदी, अब अलिकति तपाईँको साहित्यिक यात्राको कुरा गरौँ। लेख्दै जाने क्रममा तपाईँले धेरै कविता लेख्नुभयो, धेरै आफै नै साहित्यिक पत्रिकाको सम्पादक पनि भएर निकाल्नुभयो होइन?
हजुर हजुर।
त्यो सङ्घर्षका दिनहरू चढ्दै जाने क्रममा चाहिँ तपाईँले यो एउटा निकै चर्चित कविता छ नि तपाईँको, पोथी बाँच्नु हुँदैन, त्यो कविता लेखनको पृष्ठभूमि कसरी तपाईँलाई त्यस्तो कविता लेख्न मन लाग्यो, त्यो कुरा अलिकति भन्नु त्यो कविता।
मैले आफूले जिन्दगी भोगेँ, मन्जुलले मलाई चरम भोगेँ, सबै भोगिसकेँ, जति भोग्नुपर्ने चरम भोगेँ मैले।
त्यतिखेरसम्म भोग्नुपर्ने कुरा एउटी केटीले जति भोग्नु पर्थ्यो चरम
ओहो, भोग्न नसक्ने गरी भोगेँ, धेरै ठुलो नै मेरो सहन शक्ति रहेछ र भोगेँ, नर्मल रहेँ म, न उस्तै बौलाउने। नेक्स्ट म्यारेज त गर्ने मेरो सोचै थिएन, नानीहरू सानो साना उनीहरूको माया लाग्यो, त्यो गर्नु हुँदैन भन्ने त होइन, तर नानीहरूको माया लाग्यो नि त, त्यो अर्कोतिर मनै गएन, अर्कोतिर कसैतिर पनि।
हो, माया लाग्यो, रोको खुट्टा।
अब मैले त भोगेँ, एउटा महिलाले जति भोग्नुपर्छ, फेरि म चाहिँ कस्तो नि एकदम त्यो निरीह, एकदम त्यो परिवारको दुःख सानैदेखि दुःख भोगेको पनि होइन, एकदम सान सौगतसँग हुर्केको मान्छे, अब एकैचोटि यस्तो पऱ्यो है। अनि मैले सानोमा पानी थाप्न जाँदाखेरि एउटा पोथीको हत्या भएको देखाएको थिएँ वास्तवमै। त्यो पोथी मारे, किन मारेको भन्दा बास्यो भने त्यसलाई पक्रेर एकदम खेदेर भेटेर घेरेर भाग्दैन थियो बिचरा, पर भाग्थ्यो फेरि आउँथ्यो।
पोथी मारे मान्छेहरूले घेर
त्यसलाई चल्लाको माया लाग्दो रहेछ, घरको माया लाग्दो रहेछ, गुणको माया लाग्दो रहेछ, फेरि आउँथ्यो। चल्ला थिए बच्चा सानो साना। अन्त दुगत त्यसलाई पक्रे, घाँटी निमाटेर मारे, धुरी नगाए, मासु खाए, रक्सी खाए, त्यो बच्चा आधी उधी मरे, आधा उधी झुसिले भए।
मारे अनि मासु खाए, मासु खाएनन्।
त्यो मैले देखाएको थिएँ। किन मारेको भन्दा बासेर मारेको।
कुन गाउँ? ए
यही धरानमै हो, म हुर्केकै ठाउँमा 13 नम्बर वार्डमा अहिले जहाँ बस्छु म त्यहीँ।
के अरे 13 नम्बर वार्डमा।
अनि त्यसपछि तपाईँको अनि मेरो अब यता सरुवा हुँदै त्यो एउटा राइनी दिदी, त्यो एउटा मान्छे नेवारहरूको बारी कमाएर बस्थिन्, एउटा राइनी दिदी।
कसको घरमा भएको त्यो घटना चाहिँ? त्यो घटना तपाईँले देख्नु राम्ररी, पोथी बासो भनेको
आँखैले देखेँ, त्यो खेदेको पनि देखेँ, यो भाग्नु भागेको भागे गर्नु, खरेतिर जङ्गलै जङ्गल छ त्यतै भाग्नु लाग्छ, जाँदैन, भागेको भागे गर्दैन, आउँछ फेरि फर्केर क्वाक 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 गर्दै आउँछ चल्लाहरू खोज्दै है।
जानु जस्तो पनि लाग्छ, जाँदैन, आउँछ फेरि।
बिचरा त्यसलाई लाठे पनि छ, त्यो पनि लङ्गडी दिदी छन्, तिनी पनि यसो यसो गर्दै कुदिरहेछन्। अब अनिष्ट हुन्छ, पोथी बास्यो, अब के हुने हो, डर छ ठुलो।
बास डर छ
अनि भेटेर त्यसलाई मारेर अनि खाए, भाटभुट पारे। त्यो मेरो मनमा थियो पहिला सानोमा। अनि पछि त्यत्तिकै त्यत्तिकै अब सुक्खामा हुर्केको मान्छे बिर्सिहालेँ।
आफूलाई पनि पर्यो त्यस्तै।
अनि एक दिन चतराबाट मेरो अब सरुवा यता र उता हुन थाल्यो, शिक्षक आन्दोलनमा लागेको मान्छे चतराबाट आउँदै गर्दा सर्दु पारी गए।
पछि फेरि तपाईँ मन्जुले छोडेपछि फेरि शिक्षक हुनुभयो?
म शिक्षकै थिएँ त, मन्जुले छोड, मैले जागिर छोडिनँ नि त।
ए टु बी कन्टिन्यू त, ए जागिर त छोड्नु भएन।
अनि गभर्मेन्टले घरिघरि निकाल्यो, फेरि पुनर्बहाली गर्थ्यो, फेरि निकाल्थ्यो, फेरि चलिरहेको थियो।
ए त्यस्तो चलिरहेको थियो।
अनि त्यहाँ सर्दु पारी चाहिँ गाडी बिग्रियो चतराबाट आउँदा। अनि त्यहाँ चाहिँ एउटा झुरुप्प मान्छे बसेर छन्, अनि त्यहाँ कुरा गर्दै रहेछन् क्या, त्यो साइला कि काइला के भने त्यो त ठिक छ है, त्यसको स्वास्नी छ नि बाबा साह्रै मापाकी छ, पोथी बासेको घर भने क्या।
झ्यास तपाईँलाई याद
झ्यास मलाई चाहिँ पोथी बासेको याद आयो। अनि त्यहाँबाट मैले त्यहीँबाट 2-4 लाइन कविता कोरिहालेँ।
समाज त उस्तै छ।
गाडी ल्यान्ड ओभर बन्न त टाइम लाग्छ। अनि सधैँ सधैँ घरका धुरीहरूमा, आँगनहरूमा, बारदलीहरूमा, बारका घोचाहरूमा घाँटी तन्काउँदै सिउर हल्लाउँदै बाँच्ने काम भालेको हो, आवाज उकास्ने काम भालेको हो भनेर सुरु गर्ने कविता कुनै स्ट्यान्ड सिनेमा हलमा लेखेँ।
त्यहाँ
सिनेमा हेर्दै ट्रेलर आउँदै गर्दा ट्रेलरको उज्यालोमा कुनै स्ट्यान्ड कहाँ लेखेँ, कुनै स्ट्यान्ड कहाँ लेखेँ।
गर्दै गर्दै
2-3 दिनमा त्यो कविता सकेँ मैले, 3-4 दिनमा।
सकियो।
अनि पहिलोचोटि 2042 सालमा झापामा बिर्ता मोडको शनिश्चरे जानेतिर है कता एउटा ठुलो गोष्ठी भएको थियो। त्यहाँ मदनमणि दीक्षितहरू, केदारमान व्यथितहरू सबै जानुभएको थियो, मलाई पनि बोलाएको थियो है।
त्यतिखेर तपाईँ कवयित्री
अब भवानी घिमिरेसँग मेरो परिचय भएको थियो। धातु भन्ने कविता मैले धरानमा जेसीको कार्यक्रममा सुनाएँ, त्यहाँसम्म मलाई कसैले पुछ्दैन थियो, वामपन्थीहरूले अलिअलि पुछ्थे।
अरू सर्वसम्मतको कवि थिइनँ म।
अँ अँ
त्यहाँ सुनाएँ धातु भन्ने कविता।
अँ
त्यो धातु भन्ने कविता आमाहरूलाई सुनाएको त पहिलो पाठक चाहिँ आमाहरू नै हो कि मेरो भाइ बुहारी र आमा।
उम्, उम्, उम्,
अनि आमाहरूलाई सुनाएको त आमाले के भन्नु, यो के यो भाँडाकुँडा यो खड्कुला यो चाहिँ अलिक के हो कस्तो हो भन्नुभयो।
अँ
अनि त्यहाँ माधव पोखरेल छन् मोहफट, त्यो ठाउँमा गएर कविता सुनाएँ मैले।
अँ
भवानी घिमिरे दाई पनि हुनुहुन्छ।
अँ अँ धातु।
अनि त्यहाँबाट धातु होइन विभिन्न रूपहरूमा, आकारहरूमा, थालहरूमा, बटुकोहरूमा, गिलासहरूमा, खड्कुलोहरूमा, पञ्चपात्र र आचमनीहरूमा, लोटाहरूमा, धोपदानी र फेकदानीहरूमा, कुनामा राखिने मलमूत्र त्यागिने कोप्राहरूमा, मन्दिरमा राखिने पूजापाठ गरिने प्रस्तर देवमूर्तिहरूमा धातु है।
उम्, धातु। उम्,
अन्त कविता त सुनाएँ। अब यो माधव पोखरेलले के चाहिँ भन्यो भने आज अब आफ्नो सातो गइरहेछ क्या, कमेन्ट चाहिँ के गर्ने भने यसले अब खतम पार्छ न यत्रो मान्छेको अगाडि भन्ने लाग्यो मनमा लाग्यो।
उम्। सोच्दै मनमा
सुनाइसकेपछि पनि डराएर बसिरहेको छु क्या, चुप लागेर मन साधेर बसिरहेको छु।
चुप लागेर। उम्,
भवानी दाइले नि सुनाउनु भयो ब्रह्मपुत्रको किनारै किनारमा भनेर मास्टर हेरेर सुनाउने बानी नि त।
उम्,
अनि त्यसै पछि माधव पोखरेलको कमेन्ट गर्ने पालो आयो, कमेन्टर उहाँ नै हुनुहुन्थ्यो।
आयो। अँ अँ
अनि त्यसपछि चाहिँ उहाँले आजको गोष्ठीको सबभन्दा राम्रो कविता धातु, तर फेरि त्यहाँ भवानी दाईको पनि इज्जत गर्नुपर्ने छ, भवानी दाईको पछि है भन्नुभयो।
अँ अँ अँ
त्यसपछि म त अन्त कृत कृत भइहालेँ नि। अब यो धातु भन्ने चाहिँ यो मेटललाई लिएर नेपालमा कविता अहिलेसम्म लेखिएको छैन, फर्स्ट कविता हो भनेर उहाँले यति प्रशंसा गर्नुभयो, यति प्रशंसा गर्नुभयो।
ए अँ।
अनि मैले अब चाहिँ म कवि भएछु जस्तो लाग्यो क्या आफूलाई 42 साल।
कति सालको कुरा हो? 42 सालमा। तर त्योभन्दा अगाडि नै पोथी बाँच्नु हुँदैन लेखिसक्नु भएको थियो, तर सुनाउनु भएको थिएन।
अनि ल अब पोथी बाँच्न लेखिसकेको थिएँ। अनि सुनाएको जेठमा सुनाएको मैले, यो चाहिँ 42 साल कुन उहाँ त्यही शनिश्चरीमा पछि धातु पछि सुनाएको।
कसलाई कहाँ सुनाउनु त पहिलोचोटि पोथी बाँच्नु? अँ।
भवानी दाइले मलाई उहाँ बोलाउनु भयो, यहाँ धातु सुन्नुभएको थियो उहाँले।
त्यो धातु पहिले लेख्नुभयो कि पोथी बाँच्नु हुँदैन?
होइन मैले हाराहारीमै लेखेको, धातु पोथी बाँच्नु हुँदैन हामी सधैँ जाउँला तिम्रो दृष्टिमा आइमै, यो चारवटा कविता मैले हाराहारीमै लेखेको, एउटै समयमा लेखेको, त्यही 42 साल 40कै दशकमा लेखेको थियो।
सँगसँगै एउटै समयमा। अँ,
अनि उहाँ भवानी दाइले मलाई बोलाउनु भयो मञ्चमा, ल पोथी बाँच्नु हुँदैन भन्ने कविता लिएर आउनु भएको छ कुन्ता शर्मा, र उहाँ नै फेरि ठुलो ठुलो स्वरले चाहिँ माइकमा बाँच्नुहुन्छ भनेर बोलाउनु भयो।
शर्मा भन्नुभयो। अँ,
तपाईँको त्यहाँ त्यस्तो घाममा मान्छेहरू त्यो कविता नि, अब त्यतिखेर मेरो पनि ऊर्जा पनि थियो, आक्रोश पनि थियो स्वरमा।
अँ, अँ, अँ,
अब अहिले नै पनि मेरो स्वर साह्रै साह्रो गलेको छैन।
हो,
त्यतिखेर झन् 42 सालमा भने म 39 वर्ष थिएँ, जोसिली थिएँ।
अँ, जोसेली।
अनि त्यसपछि तपाईँको मैले चाहिँ त्यो पोथी बाँच्नु भन्ने कविता सुनाएपछि त फेरि कण्ठै आउने, त्यहाँ मान्छेहरू छाता ओढेर नि आ गरेर हेरिरहेछन् क्या।
अँ, भन्नु त त्यो कविता फेरि।
त्यस्तो भएर सधैँ सधैँ घरका धुरीहरूमा, आँगनहरूमा, बारदलीहरूमा, बारका घोचाहरूमा घाँटी तन्काउँदै सिउर हल्लाउँदै बाँच्ने काम भालेको हो, आवाज उकास्ने काम भालेको हो। पोथीले मात्र कुरकुराउनु पर्छ, पोथीले मात्र कुरकुराउनु पर्छ, आक्रोशका घुड्कार चुपचाप निल्नुपर्छ, अन्डा पार्नुपर्छ, ओथारा बस्नुपर्छ, चल्ला काट्नु अनि तन्मयतापूर्वक बच्चा हुर्काउनुपर्छ, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। तौली तौली बोल्नुपर्छ, शब्दमा आदरभाव घोल्नुपर्छ, पाउमा निहुरिनुपर्छ, दास्ताको फुल सिउरिनुपर्छ, अधिकार माग्नु हुँदैन, लक्ष्मण रेखा नाग्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। बासे के हुन्छ त? साह्रै अनिष्ट हुन्छ, नीति नियम रुष्ट हुन्छ, ठुलो अवरोध सहनुपर्छ, आँसुको नदीमा बहनुपर्छ, ओथाराको अन्डा त्यसै त्यसै कुहिन सक्छ, चल्लाको कलिलो जीवन नफुल्दै झर्न सक्छ, प्रहार हुन सक्छ, संहार हुन सक्छ। त्यसैले चेतनाको डाक बोल्नु हुँदैन, अन्धकारको पर्दा खोल्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन।
धातु कविता पनि तपाईँलाई सम्झना छ?
छ।
भन्नु त।
हामी धातु हौँ जसलाई ताप बढाएर पगाल्न सकिन्छ। यो चाहिँ मैले नि बाफ्रे हेर्नु है, यस्तो साह्रो सप्रेसन मलाई बाँच्नै नदिने क्या। बाँच्न त मेरो नैसर्गिक अधिकार होइन।
हो।
कसैको स्वास्नी भए भन्दैमा, त्यसले मलाई मन पराएन भन्दैमा म बाँच्न नपाउनु, मेरो छोराछोरी भेट्न नपाउनु, मैले भेट्न दिँदैन त्यो बौलाले मलाई छोराछोरी, कति पीडा ल भन्नु त।
उम्,
यो चाहिँ मैले क्लासमा लेखेको, के त महिलाले बाँच्नै नपाउने, के हो महिला भन्ने आयो क्या मेरो मनमा।
उम्, उम्,
क्लासमा पढाउन बसेको कविता आयो। अनि केटाहरूले एकछिन मलाई 10 मिनट पखै नानी हो भने माने केटाहरूले।
उम्, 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 उम्,
9 क्लासमा थिएँ म त्यतिखेर, क्लासमै थिएँ। अनि त्यहाँबाट सुरु गरेँ मैले, फेरि सिधै हालेँ क्या ती नै।
उम्,
हामी धातु हौँ जसलाई ताप बढाएर पगाल्न सकिन्छ, हामी धातु हौँ जसलाई ताप शून्यमा ल्याएर जमाउन सकिन्छ, यन्त्रको सोचाइ अनुसार यन्त्रको योजना बमोजिम विभिन्न रूपहरूमा ढाल्न सकिन्छ, अनि पसल पसलमा, खुद्रा र थोकमा, गल्ली र चोकमा किन्न सकिन्छ, बेच्न सकिन्छ। यन्त्रको गर्भमा परेपछि उसको इच्छानुरूप पग्लँदै झरेपछि पुनर्जन्म हुन्छ रे हाम्रो फेरि पनि।
यन्त्रको चमत्कारले नयाँ नयाँ स्वरूपमा ढलेपछि, आकारमा फेरबदल परेपछि, पत्रुबाट नयाँको उपाधि भिरेर फेरि पनि किनबेच सुरु हुन्छ, फेरि पनि नापजोक सुरु हुन्छ। त्यसैले हामी धातु हौँ धातु जसको मिठो सपना हुँदैन। त्यसैले हामी धातु हौँ धातु जसको मिठो सपना हुँदैन, जसको रमाइलो विपना हुँदैन, जसलाई माथि पार्न सकिन्छ, जसलाई तल झार्न सकिन्छ, जसलाई पगाल्न र जमाउन सकिन्छ, जसलाई अँगाल्न र फाल्न सकिन्छ, जसलाई चाहे भित्र लुकाउन सकिन्छ, जसलाई चाहे प्रदर्शनीमा फिजाउन सकिन्छ। त्यसैले हामी विवश बिचरा धातुहरू। त्यसैले हामी विवश बिचरा धातुहरू अर्काकै इच्छामा जम्नुपर्ने, अर्काकै इच्छामा पग्लनु पर्ने, अर्काकै इच्छामा पत्रो हुनुपर्ने, अर्काकै इच्छामा नयाँ बनिनुपर्ने, विभिन्न रूपहरूमा, विभिन्न आकारहरूमा, थालहरूमा, बटुकोहरूमा, गिलासहरूमा, कसौडीहरूमा, खड्कुलोहरूमा, लोटाहरूमा, पञ्चपात्र र आचमनीहरूमा, पूजा सामग्री सजाइने थालीहरूमा, धूपदानी र पिकदानीहरूमा, कुनामा राखिने मलमूत्र त्यागिने कोप्राहरूमा, मन्दिरमा राखिने पूजापाठ गरिने प्रस्तर देवमूर्तिहरूमा। अनन्त अनादिकालदेखि, युगौंदेखि, पुस्तौंदेखि हाम्रो परिभाषा यस्तै छ। समाजसँग गरिने आशा यस्तै छ। समय निकै बितिसक्यो, युगले कोल्टे फेरिसक्यो, अब त हावा पनि नयाँ चल्न लागेको छ। मनको मृत बस्तीमा जीवनको भोग जाग्न लागेको छ। आफ्नो जीवन र आफ्नो उद्देश्य, आफ्नो वर्तमान र आफ्नो भविष्य आफै सोच विचार गर्ने, आफै रोज्ने र आफै छाड्ने रहर बौलाउँदै गएको छ।
शक्तिशाली शब्दहरू।
यसलाई चाहिँ धातु र समय, त्यो बमदेवानको समय र यो धातु चाहिँ मदनमोहन दीक्षितजीले उहाँको समीक्षामा एउटा पुरै पेज दिएर धातु र समय यो वर्षको उच्च स्तरीय काव्य उपलब्धि भनेर लेख्नु भएको थियो।
आफ्नो पत्रिकामा। कसरी याद हुन्छ तपाईँलाई यति लामो कविताहरू?
मलाई त 60 वर्ष अगाडिको नि, मेरो घरमा पत्रिका आउँथ्यो, बुवाले विभिन्न पत्रिका ल्याउनुहुन्थ्यो। कालिन्दी तटमा मयुरहरूको होला अझै नर्तन, ती गोपीका ब्रजका अझै रसली भर्ना हुनन् बर्तन, नौनी हेरी मलाई सम्झी जननी रुँदी हुनिन् धरधरी, छाती बिच निरन्तर यहाँ आँसु झरी बरबरी, भन्नु बोल र चाल ढाल मुटुई चिर्सन तिखा भई छुरा, बिर्सिदेऊ मलाई प्रिय सके सम्झेर अर्कै कुरा, ती वृन्दावनमा नसम्झ मनमा पहिले भएका कुरा, कालिन्दी जलमा बगाउनु सबै ती प्रेमका अङ्कुरा। यो 6 स्ट्यान्ड चाहिँ मलाई कण्ठै आउँछ।
यो कसले लेखेको?
यो कसको कसको मलाई थाहा नै छैन, के के त्यो पनि थाहा छैन।
के अरे यसको शीर्षक चाहिँ?
एउटा शान्ति भन्ने पत्रिका आउँथ्यो, गीता अध्ययन मण्डलले निकालेको काठमाडौँमा, यहाँ हाम्रो घरमा त्यसको ग्राहक बुवा बन्नु भएको थियो, त्यो चाहिँ मलाई आउँछ।
त्यसमा छापेको थियो। यो बाल बेलामा कि किशोर बेलामा याद गर्नुभएको
यो किशोर बेला यादै गरेको होइन, त्यो पढ्यो कि अनि लुगा धुँदा पनि त्यही कालिन्दी तटमा मयुरहरूको भन्दै धुन्थेँ, घर लिप्दा पनि कालिन्दी तटमा मयुरहरूको होला अझै नि कतिचोटि पुनरावृत्ति हुन्थ्यो हुन्थ्यो, थाहै हुँदैन।
त्यसै बसो गर्दा गर्दै जे होस्, साहित्यमा यो तपाईँको जुन हस्तक्षेप छ, जुन पहुँच र उपलब्धि छ, यो चाहिँ तपाईँको बुवाबाट तपाईँले पाएको विरासत हो। यो बुवाप्रति
म त्यही भन्छु। मेरो बुवा पनि लेख्नुहुन्थ्यो, भार्या नराम्री अति कप्टी मनकी, दिने पतिलाई जवाफ हरन्की, त्यसको पति दिन दिनको पिरैले वृद्धै हुन गयो उमेर नपुगी करैले भन्नुहुन्थ्यो। बुवा र आमाको एज डिफरेन्स अलि निकै थियो।
त्यसैले बुवाले पनि आफ्ना कहानी लेख्नुहुन्थ्यो, छोरीका पनि आफ्नै कहानी भए।
अनि
जे होस्, तपाईँको कथा सुनाउनलाई समय दिनुभयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस् हस्, तपाईँलाई धन्यवाद।
हवस् त, उहिलेका कुरा सुन्ने सुनाउने सिलसिलालाई आज यतिमै बिट मार्ने अनुमति चाहन्छु। आज मैले 73 वर्षीय चर्चित कवयित्री कुन्ता शर्मा दिदीसँग तेस्रो विशेष बसाइमा रहेर अन्तरङ्ग कुराकानी गरेँ। आशा छ तपाईँलाई पनि यो प्रस्तुति मन पर्यो होला। सुझाव सल्लाह र प्रतिक्रियाका लागि मेरो मोबाइल नम्बर 9842023205 मा सम्पर्क गर्न सक्नुहुनेछ। अर्को हप्ता उहिलेका कुराको फरक प्रसङ्गसहित तपाईँसँग मेरो जम्का भेट हुने नै छ। आज आधा घन्टासम्म मलाई साथ दिँदै उहिलेका कुरा सुनिदिनु भयो, त्यसका लागि तपाईँप्रति हार्दिक कृतज्ञ हुँदै म सुबिद गुरागाई बिदा हुन्छु। सप्तकोशी एफएम सुन्दै गर्नुहोला। नमस्कार, फेरि भेटौँला।